धेरैजनाले सोध्नु भएको छ, गुरु भद्रमा यात्रा गर्दा तथा साइत गर्दा कस्तो फल मिल्छ भनेका प्रश्नको उत्तर। धेरै नै वर्ष अघिको कुरो हो। एकजना मानिस मैतारी ल्याउनको लागि ज्योतिष कहाँ साइत हेर्न गएछन् र साइत हेर्दै लाँदाखेरि जुन उनले भनेको दिनसम्म साइत निस्किन्छ। त्यसकारणले उनले भनेछन्, अब म साइतको भर पर्दिनँ, जे बार त्यही बार माङ्गलैबार भन्छन्, माङ्गलबार गर्नु पर्यो भनेर भन्दाखेरि ज्योतिषले भनेछन्, माङ्गलबार त नगर्नु, माङ्गलबार भद्रा छ, फेरि त्यसमा पनि भद्रा र माङ्गलबार भएपछि अत्यन्तै उग्र हुन्छ, यो हुँदै हुँदैन भन्दाखेरि ऊ फर्केर घर आए र आफ्नो हटले मनले ढिपी गरेर ऊ त्यही माङ्गलबारकै दिन साइत गरे, जुन दिन भद्रा पनि थियो। अनि र दुलै लिन गए, शिष्टाचार भेटघाट भयो, दुलैलाई लिएर आए। बाटामा आएपछि ठुलो जङ्गल रहेछ। त्यो जङ्गलमा आइपुगेर अनि अघि त अब सोली डोली भन्थे, डोलीमा ल्याएको दुलैलाई, फेरि सोलीहरू पनि ल्याएको, ती बिछाएर ऊ टोयलेटतिर गए जङ्गलतिर। र अनि फर्केर आउँदाखेरि त अचम्मको कुरा भयो, उनले जस्ता लुगा कपडा लगाएको त्यस्तै उसले पनि लगाएको, जस्तो अर्को होचो ऊ त्यत्रै पुरुष अर्को निस्क्यो र भन्छ, लु हिँड घरतिर भनेर आफूले भन्नुपर्ने ऊ पो भन्छ। अनि त्यसो भनेपछि उनले घरतिर हिँड्न ऊ भन्ने, ऊ उता घरतिर हिँड्न भन्ने, दुईजनाको ठुलो हाल पऱ्यो। हेर्दा उस्तै छन् उत्रै छन्, अब के गर्नु, साह्रै सङ्कष्ट पऱ्यो, साह्रै सङ्कष्ट पऱ्यो। त्यहाँबाट अनि त्यस्तो गर्दा गर्दै घर गएर राजा भएको ठाउँमा पुगे न्याय माग्न। र अनि राजाले मन्त्रीलाई हुकुम दिए। मन्त्रीलाई हुकुम दिएपछि मन्त्रीले पनि यसो विचार गर्दा मन्त्री धेरै बाठो थिए, मन्त्रीले कुरा बुझे, सबै कुरा उनको सुनेर अनि भद्र भलो आदमी वरिपरि सबैतिर भद्र भलो आदमी धेरैजना राखेर त्यहाँको प्रधानमन्त्रीले दुईटा करुवा मगाए। दुईटा करुवामा चाहिँ ल्याएर चाहिँ ल यो करुवामा पानी भरि हाल्नुपर्छ, भरि पानी हालेपछि त्यो करुवाबाट मुखबाट पसेर टुटीबाट जुन चाहिँ निस्किन सक्छ त्यसै कि यो केटी हुन्छन्, ल निसाब छिन्यो भनेपछि अब मान्छेहरू त सक्दैन थियो। अनि भद्रा त सर्लक्क सानो रूपबाट स्वाट्ट मुखबाट पसेर टुटीबाट निस्कियो। निस्किएपछि अनि च्याप्प पक्रे मन्त्रीले, ल यही हो भद्रा, यो सक्कली मानिस हो, यो भद्रा हो, त्यसकारणले भद्रामा सायद नगर्नु भने तिमीले ज्योतिषी गुरुले भन्दा भन्दै हिँडेछौ, त्यसको फल पायौ, अबदेखि सायद नगर्नु भनेर भनेपछि त्यो भद्रा उनले जब पक्रिनु भद्रा ती हरायो अनि लन्ठै साफ हो। यतापट्टि जुन पुरुष हुन् ती चाहिँ सँगै थिए। अनि तिनलाई सबै नाली बेली सोद्धा यस्तो यस्तो भयो भने जितेर काम गर्नु नहुने रहेछ, मैले जितेर काम गरेर दुःख पाएँ भनेर उनले बेली बिस्तार लाए। तसर्थ म के भन्छु भने सबैले सचेत भएर भद्रा छ भन्दा भन्दै पहिले हेराए पनि गर्ने, फेरि ज्योतिषको विश्वास नमान्ने र आफै बाठो भएर गर्दाखेरि यस्तो दुःख पाइन्छ। तसर्थ भद्रा झन् साह्रो माग्ला पर्दा झन् कडा हुन्छ। तसर्थ सबैले शुभ सायद हेरेर मात्रै आफूले गर्ने कार्यक्रम गरौँ। ज्योतिष रामकुमार कार्की।